बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा घर बनाउन नेपाली नागरिकता अनिवार्य गरिएपछि सुस्तामा बस्दै आएका कैयौं नागरिक न नेपाली न भारतीय हुने अवस्थामा, तर सरकार भन्छ राज्यको कानूनभन्दा बाहिर जान सकिँदैन।
नागरिकता पाउने योग्यता नै पुग्दैन, अब त्यो बसेकै आधारमा हामीले अब त्यो दिन मिल्दैन। हामी सुस्तावासी हौँ भनेर कसैले भनेर त्यहाँ बसिराखेको छ भने हामीले लखिन्ने काम त गरेका छैनौँ।
नेपालमा अझै रेडियोको सान्दर्भिकता कतिको देखिन्छ?
तपाईँ पत्र पत्रिका पढ्न नसक्ने र पत्र पत्रिका पुग्न नसक्ने ठाउँमा पनि रेडियो निर्विकल्प सञ्चार माध्यमको रूपमा काम गरेको छ। विद्युत नपुगेको ठाउँमा पनि रेडियो लोकप्रिय सञ्चार माध्यमको रूपमा स्थापित छ। रेडियोको सम्भावना अझै प्रचुर मात्रामा देखिरहेको छु।
विश्व रेडियो दिवसका अवसरमा सामुदायिक रेडियो प्रसारक संघका अध्यक्षसँग कुराकानी र नयाँ कोरोना भाइरस संक्रमित भएको पुष्टि पछिल्लो समय कसरी गरिँदैछ भन्ने बारे चीनसँग थप स्पष्टता खोजिरहेको विश्व स्वास्थ्य संगठनको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनले भनेको छ, नयाँ कोरोना भाइरसबाट संक्रमित मानिसको पहिचान गर्ने प्रक्रियामा ल्याइएको परिवर्तनबारे उसले चीनसँग थप स्पष्टता खोजिरहेको छ। कोभिड-19को केन्द्रबिन्दु चीनको हुबे प्रान्तमा नयाँ परिभाषा अनुसार संक्रमितको पहिचान गर्न थालिएपछि संक्रमितहरूको संख्या बुधबार ह्वात्तै बढेको छ। अब न्युक्लिक एसिड परीक्षणमा मात्र निर्भर नभएर संक्रमणका लक्षण तथा सिटी स्क्यान गर्दा फोक्सोमा परेको असर देखिए मात्र रोग लागेको पुष्टि गरिनेछ। बीबीसी संवाददाता स्टेफन मकडोनेल भन्छन्,
In Hubei province alone, over the past
गत 24 घण्टामा मात्रै हुबे प्रान्तमा नयाँ संक्रमण भएका मानिसको संख्या करिब 15,000 देखिएपछि चिन्ता बढेको हो। बीबीसी संवाददाता स्टेफन मकडोनेल। चीनभरि भएका संक्रमित मानिसमध्ये 80% हुबेका हुन्। ब्रिटेनमा मन्त्री परिषद पुनर्गठनको मध्यतिर अर्थमन्त्री साजिद जाभिदले अप्रत्याशित रूपमा पदबाट राजीनामा दिएका छन्। आफ्ना सबै सल्लाहकारलाई बर्खास्त गरी चान्सलर पदमा रहिरहन जाभिदले अस्वीकार गरेको उनी निकट सूत्रले जनाएको छ। जाभिदले आफ्नो पहिलो बजेट प्रस्तुत गर्ने तयारी गरिरहेका थिए। युरोपेली संघबाट ब्रिटेन बाहिरिएपछि प्रधानमन्त्री बोरिस जोन्सनले मन्त्री परिषद पुनर्गठन गर्न लागेका छन्। उत्तर कोरियामा नयाँ कोरोना भाइरसको प्रकोप रोक्न आफ्ना कर्मचारीहरूले प्रयास गरिरहँदा रेडक्रसले उक्त मुलुकमाथि लगाइएका प्रतिबन्धहरू खुकुलो पार्न आह्वान गरेको छ। उत्तर कोरियामा कोभिड-19 रोगको परीक्षण गर्ने किट र आवश्यक पोसाक तत्काल जरुरी रहेको औल्याउँदै रेडक्रसले अन्तर्राष्ट्रिय समुदायलाई त्यस्तै कदम चाल्न आग्रह समेत गरेको छ। सो भाइरसको संक्रमण उत्तर कोरियामा फैलिन नदिन रेडक्रसले चीनसँगको सिमानामा आफ्ना 500 कर्मचारी खटाउँदैछ। हुन त प्योङयाङले अहिलेसम्म नयाँ कोरोना भाइरस संक्रमित कुनै घटना नदेखिएको जनाएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतको सर्वोच्च अदालतले आपराधिक पृष्ठभूमिका नेताहरूलाई चुनावमा उम्मेद्वार बनाउनुको औचित्य पुष्टि गर्न राजनीतिक दलहरूलाई आदेश दिएको छ। अदालतले त्यस्ता उम्मेद्वारहरू चयन गर्नुका कारणसहित उनीहरूका उपलब्धि तथा अपराधको इतिहासबारे सामाजिक सञ्जाल एवं पत्रिका मार्फत सार्वजनिक गर्न भनेको छ। आदेश पालना नगरिए त्यसलाई अदालतको अवहेलना मानिने न्यायाधीशहरूले बताएका छन्। बीबीसी संवाददाता अनवर्सन इथिराजन भन्छन्,
India's election laws allow
भारतको चुनावी कानूनले आरोप प्रमाणित नभएसम्म त्यस्ता मानिसहरूलाई उठ्न दिन्छ। चुनाव जित्न शक्ति र पैसा चाहिने भएकाले त्यस्तालाई राजनीतिक दलहरूले पनि अपनाउने गरेको विश्लेषकहरू बताउँछन्। बीबीसी संवाददाता अनवर्सन इथिराजन। पाकिस्तानको एक सैनिक प्रतिष्ठानमा सन् 2014मा गरिएको हमलामा मारिएका बालबालिकाका परिवारले सैनिक हिरासतमा रहेका आक्रमणको घटनासँग सम्बन्धित एक लडाकु कसरी फरार भयो भन्ने पत्ता लगाउन सर्वोच्च अदालतका प्रधान न्यायाधीशसँग आग्रह गरेका छन्। पेशावर स्थित सैनिक विद्यालयमा बन्दुकधारीहरूले गरेको आक्रमणमा करिब 150 व्यक्ति मारिएका थिए, जसमध्ये अधिकांश बालबालिका थिए। घटनासँग सम्बन्धित एहसानुल्लाह एहसान नाम गरेका व्यक्तिले सन् 2017मा सैनिक समक्ष आत्मसमर्पण गरेका थिए, तर गत हप्ता उनी हिरासतबाट फरार भएको र अहिले टर्कीमा रहेको सेनाले जनाएको थियो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भ्रमण गर्ने भएपछि भारतको अहमदाबाद सहरमा विमानस्थलदेखि सडकको दायाँ बायाँ पर्खाल निर्माण गरिँदैछ। खास गरी सहरको बाहिरी भागमा पर्ने एउटा गरिब बस्तीका जीर्ण घरहरू ट्रम्पका आँखामा नपरुन् भनेर पर्खाल निर्माण गर्न लागि हो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
सीमा विवादका कारण लामो समयदेखि चर्चामा रहेको नवलपरासीको सुस्ता क्षेत्रमा प्रदेश सरकारले सुरु गरेको आवास निर्माण कार्यक्रमले थप विवाद सृजना गर्न सक्ने देखिएको छ। सरकारले त्यहाँ विपन्न परिवारलाई लक्षित गर्दै पक्की घर बनाउन सुरु गरेको छ, तर घर बनाउनका लागि नेपाली नागरिकता अनिवार्य गरिएपछि सुस्तामा बस्दै आएका कैयौं नागरिक न भारतीय न नेपाली हुने अवस्थामा पुगेका छन्। सुस्ताबाट माधव नेपालले पठाएको रिपोर्ट।
नारायणी नदी तरेपछि पश्चिम फर्केको मूल बाटोबाट पुगिने तेस्रो घर हो नमिता हरिजनको। उनी यही जन्मिन्, यही हुर्किन्, यतै बिहेबारी भयो र अहिले साथमा बालबच्चा समेत छन्, तर छैन नागरिकता। नागरिकताको त्यही कागज नहुँदा उनको यो झुपडी पक्की घरमा बदलिने अवस्था तत्काललाई देखिँदैन। उनी भन्छन्, वरिपरि धेरैको पक्की घर बनिरहेको छ, मेरो नागरिकता नहुँदा सरकारले मेरो घर बनाइदिने भएन, सरकारले दिँदै आएको अरू सुविधा झन् कहाँ पाउनु।
जन्म करम सब कुछ यहीं के हो गए, यहीं बटतन जा नागरिकता हमनी के नहीं बाटे तब कुछ ना हो।
76 वर्षीय राम आश्रम साहनी सुस्ताका पुराना बासिन्दा मध्येका एक हुन्, तर उनीसँग पनि नागरिकता छैन। त्यसैले घर बन्ने लिस्टमा उनको नाम छैन। उनी भन्छन्, नागरिकता नै नभएपछि मेरो घर कसरी पक्की हुन्छ र?
नागरिकता जो होता लोग तो नागरिकता ये ना तो बनी कहाँ से, जब नागरिकता रही तब न बनी, तो नहीं क्या बना तो नागरिकता नहीं क्या। तो
265 घर दूरी रहेको सुस्तामा करिब 5 करोड रुपियाँ खर्चेर प्रदेश सरकारले 150वटा घरको निर्माण कार्य सुरु गरेको छ। यहाँ बनाइएका केही पक्की घरलाई छाड्ने हो भने अझै पनि 100 जति झुपडी पक्की हुने देखिँदैन, किनभने यी घरमा बस्नेहरूसँग नागरिकता छैन। सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले नागरिकता नभएका कारण सुस्ताका सबै नेपालीहरूको घर बन्ने अवस्था नरहेको बताउँछन्।
लामो समयदेखि त्यहाँ बसे पनि नागरिकताबाट उहाँहरू वञ्चित हुनुहुन्छ होइन। अनि राज्यको फेरि अब आफ्नै एउटा स्थिति पनि हुन पर्यो। अब नागरिकतै नभएको मान्छेलाई जग्गाको पूर्जा पनि छैन, नागरिकता पनि छैन, अनि हाम्रो नागरिक हो भनेर फेरि आवाज दिन पनि राज्यलाई गाह्रो भयो।
पछिल्लो पटक सुस्तामा विकासको योजनाहरू थपिँदै गएको भने देख्न सकिन्छ र विपन्नलाई घर निर्माण गरिदिने प्रदेश सरकारको निर्णय पनि त्यसैको एक कडी हो। प्रदेश 5 सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले सुस्तामा बसेकै आधारमा घर बनाइदिने कुरा नियम कानून विपरीत भएकोले सरकारले सबैलाई समेट्न नसकेको बताउँछन्।
अस्तित्व भन्ने नेपालको संविधान कानुनले जसलाई भेटेको छ भनौँ न, नागरिकता पाउने योग्यता नै पुग्दैन, अब त्यो बसेकै आधारमा हामीले अब त्यो दिन मिल्दैन। हामी सुस्तावासी हौँ भनेर कसैले भनेर त्यहाँ बसिराखेको छ भने हामीले लखिन्ने काम त गरेका छैनौँ।
सुस्ता क्षेत्रमा रहेको करिब 40,000 हेक्टर जमिन मध्ये 33,000 हेक्टर जमिनलाई लिएर करिब 4 दशक अघिदेखि नेपाल र भारत बीच विवाद चल्दै आएको छ र नागरिकताको प्रकरण पनि त्यही विवादको एक कडी मानिँदै आएको छ। माधव नेपाल, बीबीसी, सुस्ता, परासी।
अर्को विषय, एक दशकभन्दा लामो समय सशस्त्र द्वन्द्वमा होमिएको तत्कालीन माओवादी पार्टी समाप्त हुने खतरा देखेपछि शान्ति प्रक्रियामा आएको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सशस्त्र द्वन्द्वको वर्षगाँठका अवसरमा नेकपाको धुम्बाराई स्थित पार्टी मुख्यालयमा आयोजना गरिएको एउटा कार्यक्रममा प्रचण्डले आफ्नो नेतृत्वमा रहेको माओवादी पार्टीले सही समयमा सही निर्णय गरेको बताए। आधा घण्टाभन्दा बढी सम्बोधन गरेका उनले श्रीलङ्का र पेरू लगायतका देशमा भएका सशस्त्र आन्दोलन सफल हुन नसकेको भन्दै सही समयमा माओवादी आन्दोलनको अवतरण गराइएको दावी गरे।
दुनियाँभरिका उदाहरणहरू छन्, साउथ अफ्रिकाकै अनुभव छ, ती सबैको निचोड हामीले निकालेको, नेतृत्वले सबै अनुभवको निचोड निकालेर अब हामीले हाम्रै मौलिकतामा, हाम्रै विशेषतामा शान्तिमा जानुपर्छ, अर्को उपाय छैन। योभन्दा बढी युद्ध गर्ने भन्यो भने हाम्रो नियति पनि श्रीलङ्काको जस्तै, हाम्रो नियति पनि अरू असफल सशस्त्र विद्रोहको जस्तै हुन्छ भन्ने निष्कर्षमा हामी पुगेकै कारण यो पहल भएको हो। यो कुरा बुझिएन र बाहिर भएको हो भने जस्तो गरी लिइयो भने यो सम्पूर्ण परिवर्तनका पछाडि रहेको वैचारिक मान्यता र नेतृत्वको रणनीति नबुझेको मात्रै ठहरिन्छ।
विभिन्न जनआन्दोलन तथा सशस्त्र द्वन्द्वका शहीदहरूप्रति सम्मान प्रकट गर्न सत्ताधारी नेकपाले आयोजना गरेको कार्यक्रममा पार्टीका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित भएनन्। यस्तै प्रकृतिको कार्यक्रममा प्रधानमन्त्री ओली गत वर्ष पनि सहभागी भएका थिएनन्। आजै अन्य विभिन्न कार्यक्रममा सहभागी भएका दाहालले भने सशस्त्र द्वन्द्वको नक्कल गरेर विद्रोह सम्भव नहुनेदेखि द्वन्द्वका क्रममा घाइते तथा अपाङ्गहरूलाई गैर सरकारी संस्थाहरूको पछि नलाग्न समेत आग्रह गरे। त्यही कार्यक्रममा तत्कालीन नेकपा माओवादीका कमान्डर प्रचण्डले दिएको अभिव्यक्तिको नेपाली काङ्ग्रेसले खण्डन गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै भनेका छन्, गिरिजाप्रसाद कोइरालाले दाहाललाई यदि साँच्चै भन्नुभएको हुँदो हो त त्यो संवादको कुरा कोइराला जीवित छँदै नै दाहालले पक्कै सार्वजनिक गर्नुहुन्थ्यो। तर उहाँको निधन भएको यतिका वर्षपछि ऐतिहासिक तथ्यलाई तोडमोड गर्ने ढङ्गले एक जिम्मेवार नेताबाट गैर जिम्मेवार अभिव्यक्ति आउनु दुःखद छ। प्रस्तुत छ एक रिपोर्ट।
नेकपाको कार्यालयमा आयोजित कार्यक्रममा प्रचण्डले तत्कालीन सात दल र तत्कालीन नेकपा माओवादी बीच भएको 12 बुँदे समझदारीको पृष्ठभूमि सुनाए। त्यसक्रममा उनले गिरिजाप्रसाद कोइराला र आफूबीच फोनमा झण्डै दिनौं जसो कुराकानी हुने गरेको प्रसंग निकाल्दै भने,
उहाँले फौजी आक्रमण अझ बढाइदिनु पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्नु पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्नु पर्यो भन्ने हुन्थ्यो। यो कुरो विचित्र हो।
12 बुँदे समझदारी ताका काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले कोइरालाको विश्वासपात्रको रूपमा काम गरेका थिए। तर उनले बीबीसीसँग कुरा गर्दै प्रचण्डको भनाई गैर जिम्मेवार भएको टिप्पणी गर्दै भने,
प्रचण्डजीले गलत कुरा बोल्नुभयो, यस्तो गिरिजाले कहिले भन्नुभएको छैन होला। गिरिजाबाबुले जहिले पनि दुईटा बन्दुकको बिचमा जनता परेका छन्, त्यो बन्दुकको मारबाट जनतालाई निकाल्ने काम गर्नुपर्छ र शान्ति स्थापना गर्नुपर्छ भन्ने उहाँको मूल लक्ष्य थियो। त्यस कारणले यो गिरिजाले भन्नुभयो भन्ने कुरा कुनै पनि हालतमा कसैले पनि विश्वास नगरे हुन्छ। यो प्रचण्डजीको कुरा गैर जिम्मेवार हो। यो
काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रचण्डको भनाइप्रति अविश्वास व्यक्त गरे र आफूले त्यस्तो कुरा नसुनेको बताउँदै भने,
काङ्ग्रेसको त्यो नीति कहिल्यै थिएन। त्यो आक्रमण गर्ने र हिंसात्मक आन्दोलनबाट त हामी चाहिँ शान्तिपूर्ण आन्दोलनमै ल्याउन खोजेको माओवादीलाई शान्तिपूर्ण आन्दोलनमा जाउँ भनेर चाहिँ हामीले उनीहरूलाई भने हो।
राजाले शासन सत्ता हातमा लिएपछि भारतको राजधानी दिल्लीमा भएको 12 बुँदे समझदारीमा निरङ्कुश राजतन्त्र विरोधी सम्पूर्ण शक्तिहरूले निरङ्कुश राजतन्त्रका विरुद्ध आआफ्ना ठाउँबाट प्रहार केन्द्रित गर्दै देशव्यापी लोकतान्त्रिक आन्दोलनको आँधीबेरी निर्माण गर्ने उल्लेख थियो। समझदारीको उक्त पहिलो बुँदाले नै समझदारी यताका माओवादीको हिंसालाई काङ्ग्रेस सहितका दलले अनुमति दिएको वा अनुमोदन गरेको भएन, सिटौलाले अस्वीकार गर्दै भने,
होइन, त्यो अनुमति दिएको होइन, त्यस्तो समझदारी होइन, यो गलत व्याख्या भयो। आन्दोलनको आँधीबेरी निर्माण गर्ने भनेको त सदरमुकाममा चाहिँ के छ भने फौजी प्रहार गर्ने भनेको होइन नि त। मङ्सिरमा भएको 12 बुँदे समझदारी र त्यसपछि आन्दोलन कार्यक्रम तय भएको छ नि त, चैतबाट प्रारम्भ भएको होइन, पूर्ण रूपले शान्तिपूर्ण आन्दोलन भनिएको छ।
प्रचण्डले भने जस्तै अभिव्यक्ति धेरै पहिला तत्कालीन माओवादीका केही कनिष्ठ नेताहरूले छिटपुट रूपमा दिएका थिए। प्रचण्डले सार्वजनिक रूपमा त्यसलाई थप प्रष्ट ढंगले बताएपछि त्यसले एक खालको चर्चा निम्त्याएको छ। यसैबीच सशस्त्र द्वन्द्वको वर्षगाँठ मनाउन आज काठमाडौँमा भेला भएका तत्कालीन माओवादी कार्यकर्ता तथा लडाकुले दशक लामो विद्रोहको लक्ष्य अझै पूरा नभएको बताएका छन्। सीमित व्यक्तिहरू मात्रै उक्त विद्रोहबाट लाभान्वित भएको र जनताका वास्तविक अवस्थामा सुधार नभएको उनीहरूको गुनासो छ। साथी कमल परियारसँग उनीहरूले आफ्नो भनाई यसरी राखेका छन्।
मेरो नाम सुधा चौधरी हो। म बाँके जिल्लाबाट आएको। जनयुद्धका क्रममा थुप्रै आशा र अपेक्षाहरू लिएर लडेका थियौँ, तर यो 25औं वर्षगाँठसम्म आइपुग्दा हामी जुन आशा र अपेक्षा लिएर लडेका थियौँ, सायद त्यो आशा अपेक्षाहरू पुरा हुन सकेको छैन।
मेरो नाम जानकी बुढा, मेरो चाहिँ माइत अब जुम्ला हो, पहिल मुगु। हामी पहिला अब 6 क्लास पढ्दाखेरि नै अब बुर्जा शिक्षा चाहिएन भनेर नै पार्टीले हामीले आफ्नो कार्यक्रम कहाँ छ, कहाँ आफ्नो भेला छ त्यतै लगेर हाम्रो पढाइहरू छुटायो होइन। पहिला पहिला अब हामी त्याग्यौँ, आफ्नो आमा बुवा त्याग्यौँ, अब आफ्नो पढाइ त्याग्यौँ होइन। पार्टी नै भनौँ जो आशा र भरोसा थियो हामीसँग होइन, अहिले त्यो मानेको आशा र भरोसा चाहिँ पार्टीले र यो सङ्गठनले हामीले हेरेको छैन।
मेरो नाम चाहिँ भावना साई, घर मुगु, खतेड गाउँपालिका। 13-14 वर्षमा उभिएको होइन। हामी मर्नको लागि अगाडि जान्दैन रुने मान्छे, अनि त्यतिखेर लडाइँ त्यस्तै नै थियो। यति हामीले त्यति ज्यान नगुमाएको भए, यति दुःख नगरेको भए अहिले गणतन्त्र आउने थिएन के। हामी शान्तिका दूत हौँ के।
मेरो नाम नन्दा सुनार, घर चाहिँ सुर्खेत जिल्ला। जो बेपत्ताहरूको अहिलेसम्मलाई पनि अब खुलेको छैन, शहीदहरूको मागहरू पुरा भएको छैन, घाइतेहरूको व्यवस्था पनि भएको छैन होइन। मुखले त अब भन्नुहुन्छ अध्यक्ष प्रचण्डले पनि हामीले धेरै पटक उहाँलाई भेट्यौँ, हाम्रो मागहरू गऱ्यौँ होइन, तपाईँहरूको लागि हामी गर्छौँ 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 भन्नुहुन्छ। जुनसुकै नेताहरूले पनि गर्छौँ गर्छौँ, तर लास्टमा केही पनि गर्नुहुन्न के उहाँहरूले।
मेरो नाम पार्वती पुन, मेरो घर जाजरकोट। हामी आन्दोलनमा उभिएर देश र जनताको लागि लडेको हो। जनताले पहिलाको राज्य सत्तामा भन्न बोल्न पाउँदैनथे, महिलाहरू आफ्नो हकहितको लागि लड्न जे जस्तो भए पनि भित्रै बस्थे। गाउँ गाउँमा जे सत्ता गएको छ त्यसको लागि उपलब्धि केही अंश भएको छ। देशलाई यो ठाउँमा त हामीले ल्यायौँ, तर हाम्रो लागि केही नभए जस्तो लाग्छ।
अब एउटा अन्तर्राष्ट्रिय विषय। विश्व स्वास्थ्य संगठनले नयाँ कोरोना भाइरस संक्रमित भएको पुष्टि पछिल्लो समय कसरी गरिँदैछ भन्ने बारे चीनसँग थप स्पष्टता खोजिरहेको जनाएको छ। चीनको हुबे प्रान्तमा नयाँ संक्रमण भएका मानिसको संख्या ह्वात्तै बढेको सार्वजनिक भएपछि डब्ल्युएचओको पछिल्लो भनाई सार्वजनिक भएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
चीनको हुबे प्रान्तमा नयाँ कोरोना भाइरस संक्रमण भएका 242 जनाको बुधबार मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। त्यहाँ कोभिड-19 नाम दिइएको उक्त रोगको प्रकोप फैलिएपछि एकै दिनमा मृत्यु हुने मानिसको यो सर्वाधिक संख्या हो। नयाँ संक्रमण भएका मानिसको संख्या पनि वात्तै बढेको छ। त्यहाँ थप 14,840 जनामा उक्त भाइरसको संक्रमण भएको पुष्टि भएको छ। चीनभरि भएका संक्रमित मानिसमध्ये 80% हुबेका हुन्। उक्त प्रान्तले अहिले चिकित्सकीय रूपमा रोग निदान भएका मानिसको संख्यालाई मात्र संक्रमण पुष्टि भएको तथ्याङ्कमा समाविष्ट गर्न थालेको छ। अब न्युक्लिक एसिड परीक्षणमा मात्र निर्भर नभएर संक्रमणका लक्षण तथा सिटी स्क्यान गर्दा फोक्सोमा परेको असर देखिए मात्र रोग लागेको पुष्टि गरिनेछ। वुहानमा ज्यान गुमाउने 242 मध्ये 135मा त्यसरी नै रोगको पुष्टि गरिएको थियो।
आज विश्व रेडियो दिवस। नेपालमा स्वतन्त्र रेडियो स्थापनाको 20 वर्षभन्दा बढी भएको छ। सूचना प्रविधिका विभिन्न माध्यमको विकाससँगै रेडियोको सान्दर्भिकताबारे विभिन्न तर्क वितर्क हुने गरेका छन्। यसै सन्दर्भमा हामीले सामुदायिक रेडियो प्रसारक संघका अध्यक्ष सुभाष खतिवड़ालाई सोधेका थियौं। कतिपयले सामाजिक सञ्जालको बढ्दो प्रभावका बीच पछिल्लो समय रेडियोको अवस्था खस्किएको भन्ने गर्छन्। तपाईँलाई के लाग्छ?
तपाईँले साह्रै महत्त्वपूर्ण विषय उठाउनु भयो, तर म अलिकति इतिहासतर्फ तपाईँलाई फर्काउँछु। आजभन्दा 100 वर्ष अगाडि 1920मा रेडियो प्रसारण प्रारम्भ हुँदाखेरि त्यतिखेर पत्र पत्रिकाहरू नै चलेका थिए र पत्र पत्रिकाहरूले अब रेडियोले समाप्त गरिदिन्छ भन्ने एउटा खालको चर्चा भयो। आम सञ्चारकर्मीहरूकै बिचमा पनि यो बहस व्यापक रूपमा फैलियो। यद्यपि रेडियो र पत्रिका सँगसँगै अगाडि बढ्यो र 1950 पछाडि टेलिभिजन बृहत रूपमा आयो। यद्यपि रेडियो र टेलिभिजन फेरि सँगसँगै, पत्रिका पनि सँगसँगै आयो र अहिले यो तिनटै मिडियालाई अनलाइन मिडियाहरूले चुनौती दिइरहेका छन् र सामाजिक सञ्जालहरूले पनि चुनौती दिइरहेको भनिएको छ। तर यसका आफ्नै खालका चारै प्रकृतिका मिडियाका आफ्नै विशेषताहरू छन् र ती समाजमा अहिले पनि रहन्छन् र भोलिका दिनमा पनि रहने सुनिश्चित छन् र आफ्नै कारणले, अर्काको कारणले भन्दा पनि आफ्नै सञ्चार माध्यमको हामी कसरी गुणस्तरीय कन्टेन्टहरू प्रसारण गरिरहेका छौँ र कसरी हामीले रुचि र चाहनाहरूलाई सम्बोधन गर्न सकिरहेका छौँ, त्यसमै स्थायी सञ्चार माध्यमको दिगोपना सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ।
नेपालमा स्वतन्त्र रेडियो स्थापनाको 20 वर्षभन्दा बढी भइसक्यो। त्यसयता नेपालको सामाजिक, आर्थिक, राजनीतिक संरचनामा पनि धेरै परिवर्तन भइसक्यो। तपाईँको विचारमा रेडियोको सान्दर्भिकता अझै देख्नुहुन्छ?
नेपालको सन्दर्भमा मात्रै नभएर विश्वमै त रेडियोको सान्दर्भिकता त अझै पनि छ नि त। रेडियोको एउटा त्यस्तो खालको सञ्चार माध्यम हो जुन सञ्चार माध्यमलाई अरू सञ्चार माध्यमले विस्थापित गर्ने सम्भावना कम छ। तपाईँ भन्नुहोस्, तपाईँ हिँड्दा हिँड्दै रेडियो सुन्न सक्नुहुन्छ, तपाईँ काम गर्दा गर्दै रेडियो सुन्न सक्नुहुन्छ, तपाईँ पत्र पत्रिका पढ्न नसक्ने र पत्र पत्रिका पुग्न नसक्ने ठाउँमा पनि रेडियो निर्विकल्प सञ्चार माध्यमको रूपमा काम गरेको छ। विद्युत नपुगेको ठाउँमा पनि चाहिँ रेडियो एउटा चाहिँ लोकप्रिय सञ्चार माध्यमको रूपमा स्थापित छ। त्यसो हुँदाखेरि मैले त रेडियोको सम्भावना अझै प्रचुर मात्रामा देखिरहेको छु र रेडियोलाई कसरी श्रोताहरूको रुचिका विषयवस्तु पस्कने, कसरी समुदायसँग जोड्ने, त्यो पक्षमा चाहिँ रेडियो कर्मीहरूले विशेष जोड दिनुपर्छ।
रेडियोको सकारात्मक छाप हाम्रो समाजमा परेको भन्नुपर्दा के के भन्नुहुन्छ?
होइन, रेडियोले धेरै ठुलो चाहिँ सामाजिक प्रभावहरू पारेका छन् र तपाईँ अझ नेपाली समाजलाई भन्नुभयो भने हामी श्रुति परम्पराबाट हुर्किएको हाम्रो नेपाली समाज हो। सयौं वर्षदेखि हामी एउटाले नेपालको इतिहास, कतिपय तपाईँको चाहिँ धार्मिक विषयवस्तुहरू पनि एउटाले अर्कोलाई सुनाएर त्यो श्रुति परम्पराबाट हुर्किएर आएको समाज भएको हुँदाखेरि रेडियो चाहिँ नेपालमा अझै पनि धेरै लोकप्रिय छ। रेडियो लोकप्रिय मात्रै नभएर रेडियोले दिने विषयवस्तु विश्वसनीय पनि छ। त्यो सँगसँगै रेडियोले सामाजिक मुद्दाहरूमा पनि काम गरिरहेका छन्। कतिपय सामाजिक पाटाको निम्ति पनि तपाईँलाई म बताउँ, परम्परागत हानिकारक अभ्यासहरूको अन्त्यको निम्ति पनि नेपालका रेडियोहरूले त्यसमा खास गरी समुदायमा आधारित सामुदायिक रेडियोहरूले विशेष योगदान गरिरहेका छन्। बालविवाह अन्त्यको सन्दर्भमा, छुवाछुत अन्त्यको सन्दर्भमा, दाइजो प्रथाहरू अन्त्यको सन्दर्भमा, धामी झाँक्री बोक्सीहरू जस्ता चाहिँ समाजमा रहेका कुरीतिहरू अन्त्य गर्ने सन्दर्भमा रेडियोले ठुलो खालको प्रभाव पारेको छ र त्यसका प्रभावहरू देखिन्छन्। यद्यपि व्यवस्थित ढङ्गबाट नेपालमा रेडियोको प्रभावको अध्ययन हुन सकेको छैन। तपाईँलाई म बताउँ, यो 2 दशक यता स्वतन्त्र रेडियोले कस्तो खालको प्रभाव पारे, सामुदायिक रेडियोले समाजमा के प्रभाव पारेका छन् भन्ने कुरा राज्यको लगानी, अरू त्यस्तो चाहिँ संस्थाहरूले लगानी गरेर वस्तुनिष्ठ अध्ययन नगरे हुनाले हामीले त्यो भन्न गाह्रो भएको हो। तर रेडियोको प्रभाव र योगदान समाजमा धेरै ठुलो छ।
अब अन्त्यमा नेपालमा रेडियोको प्रभावकारिता बढाउन के के गर्न सकिन्छ?
त्यसमा चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय चाहिँ रेडियोले लक्षित गरेको क्षेत्रका नागरिकहरू, समुदायहरू, श्रोताहरू के सुन्न चाहन्छन् भन्ने कुरा रेडियो कर्मीहरूले बुझ्न जरुरी छ। र रेडियोमा खास गरी समाजको बहुलता विविधतालाई प्रतिनिधित्व गराउने, समाजको बहुलता र विविधताकै रुचि अनुसारका विषयवस्तुहरू प्रसारण गर्ने, त्यो गर्न सक्यौँ भने र खास गरी यो स्वामित्व र सहभागिता सँगसँगै समाजका विभिन्न आयामहरूमा रेडियोले अझ युवा पुस्ताहरूलाई पनि लक्षित गरेर यस्ता रुचिपूर्ण कार्यक्रमहरू पस्कन सक्यो भने रेडियो आगामी दिनमा पनि अझै एउटा लोकप्रिय सञ्चार माध्यमको रूपमा स्थापित हुने र यो दिगो विकास हुने पनि त्यसको एउटा प्रचुर सम्भावनाहरू छन्। यसमा रेडियो कर्मीहरू, रेडियोका खास गरी अभियन्ताहरू सबैले यसमा ध्यान दिनुपर्ने विषय छ र खास गरी रेडियो कर्मीहरूको सिप क्षमता अभिवृद्धिको निम्ति पनि हामीले ध्यान दिनुपर्छ।
सामुदायिक रेडियो प्रसारक संघका अध्यक्ष सुभाष खतिवड़ा साथी गनी अन्सारीसँग कुरा गर्दै।
नमस्कार, म गनी अन्सारी
र म निरञ्जन राजवंशी।
बीबीसी नेपाली सेवाको यो कार्यक्रम हामी हरेक हप्ता 2 दिन सोमबार र बिहिबार प्रस्तुत गर्ने गर्छौं। हामीलाई हरेक हप्ता श्रोता तथा पाठकका थुप्रै प्रतिक्रिया प्राप्त हुन्छन् र तीमध्ये केहीलाई छानेर हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं।
अब आजको कार्यक्रम सुरु गरौं। काठमाडौँबाट राजु श्रेष्ठ, सबिन शिवाकोटी र त्यस्तै भास्कर नामको इमेलबाट हामीलाई प्राप्त जिज्ञासा छ। केही वर्ष अघिदेखि नेपाल र जापान बीच नेपाली कामदार जापान लैजाने विषयमा समझदारी भएसँगै धेरै मानिसहरू यसतर्फ आकर्षित भएका छन्। तर अहिले आएर यो कुरा सेलाए जस्तो छ। के अब जापानले नेपाली कामदार आफू कहाँ नलैजाने हो? लाने हो भने कहिलेबाट लान सुरु गर्ने हो?
इमेल तथा जिज्ञासाका लागि धेरै धन्यवाद। तपाईहरूका कुरा हामीले आज वैदेशिक रोजगार विभागका प्रवक्ता भोलानाथ गुरागाई समक्ष राखेका थियौं। सुनौ उनको जवाफ।
प्रश्नकर्ता साथीलाई पहिलो चाहिँ प्रश्नका लागि धन्यवाद। नेपाल र जापान सरकारका बीचमा भएको एमओसी पछि त्यो प्रक्रियाले सुरुवात प्राप्त गरेको छ। अहिले चाहिँ जापान सरकारले त्यहाँको जापान फाउन्डेसन भन्ने संस्थालाई यस सम्बन्धी कार्यको जिम्मेवारी दिएको छ र त्यो जापान फाउन्डेसन भन्ने संस्थाले अर्को एउटा संस्थालाई भाषा र सिप परीक्षाको जिम्मेवारी दिएको छ। त्यो संस्थाले प्राप्त गरेको भाषा र सिप परीक्षाको जिम्मेवारी अनुसारको काम त्यसले गरिराखेको छ। यस अन्तर्गत अहिलेसम्म अक्टोबर इन्टेकमा एउटा चरणको परीक्षा सम्पन्न भयो र जनवरी इन्टेकमा अर्को चरणको परीक्षा सम्पन्न भएको छ। अब तेस्रो चरणको परीक्षा चाहिँ मार्चमा हुने भन्ने सूचना उताबाट हामीलाई प्राप्त भएको छ, तर डेट फिक्स भएको छैन। अब अक्टोबर र जनवरी इन्टेकको केही पास गरेका साथीहरूले विभागमा सम्पर्क राख्नु भएको छ। यसका लागि चाहिँ हामीले कुन प्रक्रियाबाट अब जापान पठाउने भनेर जापान सरकारसँग समन्वयमा छौँ। अबको 1-1.5 महिनाभित्रमा यो प्रोसेसको विषय समेत टुङ्गो लागेर पास गर्ने साथीहरू जापानी संस्थाबाट डिमान्ड प्राप्त गरिसकेपछि, हामीले गरिसकेपछि अनि त्यस पछाडि उहाँहरू भिजा लगायतको प्रोसेस गरेर जान सक्नुहुन्छ भन्ने विभागले मैले अपेक्षा गरेका छौँ। अहिलेसम्मको प्रगति मैले यहाँलाई यही गराएँ।
अब अर्को प्रतिक्रिया लिउँ ठाकुर प्रसाद ओलीको। नेपालमा सल्यान छत्रेश्वरी गाउँपालिका 2 घर भएका उनले दुबईबाट यो इमेल पठाएका छन्। उनी लेख्छन्, हामी जस्तो परदेशीएकाहरूलाई बीबीसी नेपाली सेवाको साँझ पख प्रसारण हुने समाचारहरू वेबसाइटमा पढ्न पाउने हुनु पर्यो। बरु पीडीएफ फाइलमा भए पनि बीबीसीको वेबसाइटमा राख्ने व्यवस्था गरिदिनु पर्यो।
ठाकुर प्रसादजी, इमेलका लागि धन्यवाद। राम्रो सुझाव दिनुभयो। हामी रेडियोमा प्रसारण भएका समाचारहरू हाम्रो वेबसाइट bbcnepali.com मा पनि पढ्न मिल्ने गरी राख्ने प्रयास गर्नेछौँ। हुन त रेडियोमा हामी सकेसम्म ताजा र घटनाहरूको पनि पछिल्लो जानकारी समेटेर प्रस्तुत गर्ने गर्छौँ, जुन वेबसाइटमा प्रस्तुत हुने सामग्री भन्दा केही भिन्न प्रकृतिका हुने गर्छन्। तर तपाई र अन्य पाठकको रुचिलाई हामी सम्मान गर्दै प्रविधिले सघाएसम्म त्यस्ता सामग्री प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। तपाईले सुझाए जस्तो पीडीएफ वा अन्य फर्म्याटमा भने समाचार प्रस्तुत गर्न मिल्दैन, तर हरेक समस्याको सरल समाधान हुन सक्छ भने चाहिँ यसको पनि हामी समाधान खोज्नेछौँ। हाम्रो वेबसाइट हेर्दै गर्नुहोला।
बीबीसी नेपाली सेवाका कार्यक्रमहरूका बारे कृपया आफ्नो मनमा लागेका कुराहरू हामीलाई अवश्य लेखी पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कृपया हाम्रो वेबसाइट bbcnepali.com मा गएर हाम्रो डिजिटल सामग्रीहरू पनि हेर्ने गर्नुहोला।
हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका समाचार सामग्री हेर्न सक्नुहुन्छ। साँझ पखको अन्तिम विषय। किर्तिपुर स्थित मैदानबाट क्रिकेट विश्वकप लिग 2 को 3 वर्ष यात्रा सुरु भएको नेपाली क्रिकेटमा निकै ठूलो सुधार आवश्यक रहेको जानकारहरूले औँलाएका छन्। प्रतिद्वन्दी ओमानसँग भोगेको 2 हार र ब्याटिङका क्रममा खेलाडीहरूले गर्नुपरेको सङ्घर्षपछि उनीहरूले नेपाली खेलाडीहरूको स्तर वृद्धिमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। सन् 2023मा हुने विश्वकप छनौट चरणको यात्राका रूपमा रहेको यो प्रतियोगिता अन्तर्गत नेपालले आगामी 3 वर्षमा 32वटा एक दिवसीय खेल खेल्नेछ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा सुनौ।
नेपाली क्रिकेटलाई नजिकबाट नियालिरहेका खेल पत्रकार पिटर डेलापेना किर्तिपुरमा उपस्थित दर्शकहरू देखेर लोभिए, तर नेपालले घरेलु मैदानको फाइदा उठाउन नसकेकोमा भने उनी चुकचुकाए।
In Kathmandu, where you got 8,000, 10,000, 12,000 people, nobody else in this competition is going to.
नेपालीसँग 8,000 10,000 दर्शकहरू छन्, जो लिग 2 खेल्ने अन्य कुनै राष्ट्रसँग छैन।
त्यसको फाइदा नेपालले उठाउन सक्नुपर्छ। अबको खेल बाहिर छ, त्यसैले त्यहाँको पिचको अवस्थासँग अभ्यस्त हुन नेपाली खेलाडीहरूलाई जरुरी छ।
That'll be on the road. Again, it's about adapt conditions, making sure that they're prepared.
Nepali cricket टोलीको कमजोरी ओमानले लगातार दुई खेलमा पराजित गरेर उजागर गरिदिएको जानकारहरू बताउँछन्। विशेष गरी ब्याटिङ र तीव्र गतिको बलिङमा नेपाल कमजोर रहेको प्रशिक्षक विनोद दास स्वीकार्छन् र युवा खेलाडीहरूलाई अगाडि बढाउनु पर्ने उनको सुझाव छ।
हेर्नुहोस्, हामीले यस्तो टिम बिल्ड गर्न सक्नुपर्छ जुन टिमले हरेक टाइपको कन्डिसनमा हरेक टाइपको टिमसँग कम्पिट गर्न सकोस्। हामीसँग यङ्स्टरहरू छन्, बट के हामी उनीहरूलाई अझै बढी एक्सपोजर दिउँ, मेबी इन्डियामा क्याम्प्सहरूको लागि पठाउँ, मेबी अरू लिगहरूमा गएर उनीहरूलाई खेल्न लगाऊँ, किनभने हामीसँगको विकेट जस्तो छ त्यसले ब्याटिङलाई चाहिँ खासै धेरै कन्फिडेन्स दिँदैन।
क्रिकेट विश्वकप लिग 2 श्रृङ्खला 3 वर्षका बीचमा 7वटा राष्ट्रहरूसँग 36वटा एक दिवसीय प्रतियोगिता खेलेर विश्वकपको छनौटमा पुग्ने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को नयाँ संरचना हो। यसले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट ओडीआई राष्ट्रको मान्यता पाएको नेपाल जस्तो राष्ट्रलाई ठूलो अवसर प्रदान गरेको छ, साथै ठूलो स्तरको क्रिकेट खेल्ने चुनौती पनि। स्वाभाविक हो, खेलाडीहरूको भेट अब उपल्लो दर्जाको टोलीहरूसँग हुनेछ र तयारी पनि त्यही अनुसार गर्नुपर्ने देखिएको जानकारहरू बताउँछन्। राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा।
विकेटमा अलिकति इम्प्रुभमेन्ट्स गर्नुपर्छ। हाम्रो विकेटलाई पनि अलिकति फास्ट विकेट बनाएर हुन्छ, एग्रेसिभ विकेट बनाएर कुन कन्डिसनमा खेल्नु त्यो एउटा पर्छ। बाहिरबाट बाहिर गरेर बलर ल्याउनु पर्यो, 140-45 फाल्ने, त्यसको अगेन्स्टमा खेल्नु पर्यो। अरू बाहिर ट्रेनिङको लागि पठाएपछि अरू राम्रो हुन्छ।
धेरैको बुझाइमा नेपालको समस्या ब्याटिङमै छ। गतिलो सुरुवात दिन सक्ने प्रारम्भिक जोडी अझैसम्म खोज्न नसक्नुले चुनौती झन चुलिएको छ। यसपालि पनि प्रारम्भिक ब्याटिङ जोडीमा गरिएका प्रयोगहरू सफल हुन सकेको देखिएन। तर ब्याट्सम्यान विनोद भण्डारी भन्छन्,
ब्याटिङ भनेर अब ब्याटिङै मात्र पनि होइन, अरू टिमलाई पनि हेर्दाखेरि चाहिँ अरू टिमको पनि ब्याटिङ त्यस्तै छ होइन। पिचले गर्दा पनि गाह्रो हुन्छ होइन। अब ब्याटिङ भन्ने कि अब बोलिङ राम्रो भयो भन्ने कि होइन, तर जित्नलाई त अब दुइटै राम्रै हुनुपर्छ होइन, भए पनि हुँदैन। टिम गेम हो, अब ब्याटिङ कहिले अलिकति माथि होला अथवा कहिले बोलिङ अलिकति माथि होला, त्यस्तो भइरहेको छ। अब दुइटै राम्रै छ।
राष्ट्रिय टोलीको नेतृत्व गर्ने जिम्मेवारी पाएका कप्तान ज्ञानेन्द्र मल्ल आगामी यात्राप्रति गम्भीर देखिन्छन्। कतिपयले नेपाली क्रिकेटको स्तर विगतको दाँजोमा खस्किँदै गएको प्रतिक्रिया दिइरहेका बेला कप्तान मल्ल टोलीको हैसियत बढेसँगै उपल्लो तहको प्रशिक्षणको खाँचो औल्याउँछन्।
हामी अझ माथिल्लो लेभलमा छौँ। पुरानो पहिलाको शैली पहिलाको तरिकाले अब नपुग्न सक्छ। अब ब्याटिङमा अझ ओडिआई खेल्ने राष्ट्र मात्र नभएर हामीभन्दा स्ट्रङ टिमहरू हामीले कुनै टेस्ट नेसनको ए टिम बी टिम अथवा उनीहरूसँग चाहिँ हामीले अझ कम्पिटेटिभ गेमहरू ठुलो लङ भर्जनको खेल्यौँ भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
क्रिकेट विश्वकप लिग 2 खेलमा अमेरिकालाई दुवै पटक हराएर नेपालले आशा भने देखाएको छ। कुशल मल्ल र सुसन भारी जस्ता युवा खेलाडीहरूको उदयले पनि राष्ट्रिय टोलीमा सकारात्मक प्रभाव पार्ने सम्भावना देखिएको सरोकारवालाहरूको बुझाइ छ। क्रिकेटको प्रशासकीय निकाय नेपाल क्रिकेट संघले पनि लिग 2 को आगामी श्रृङ्खला खेल्नु अगावै विशेष प्रशिक्षण ल्याउन योजना बनाएको जनाएको छ। नेपालले अब 2 महिनापछि नामिबियामा गएर स्कटल्यान्ड सम्मिलित टोलीसँग खेल्नेछ भने 4 महिनापछि पपुवा न्युगिनी गएर खेल्ने तालिका छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
विश्व स्वास्थ्य संगठनले भनेको छ, नयाँ कोरोना भाइरसबाट संक्रमित मानिसको पहिचान गर्ने प्रक्रियामा ल्याइएको परिवर्तनबारे उसले चीनसँग थप स्पष्टता खोजिरहेको छ। ब्रिटेनमा मन्त्री परिषद पुनर्गठनको मध्यतिर अर्थमन्त्री साजिद जाविदले अप्रत्याशित रूपमा पदबाट राजीनामा दिएका छन्। उत्तर कोरियामा नयाँ कोरोना भाइरसको प्रकोप रोक्न आफ्ना कर्मचारीहरूले प्रयास गरिरहँदा रेडक्रसले उक्त मुलुकमाथि लगाइएका प्रतिबन्धहरू खुकुलो पार्न आह्वान गरेको छ। भारतको सर्वोच्च अदालतले आपराधिक पृष्ठभूमिका नेताहरूलाई चुनावमा उम्मेद्वार बनाउनुको औचित्य पुष्टि गर्न राजनीतिक दलहरूलाई आदेश दिएको छ। पाकिस्तानको एक सैनिक प्रतिष्ठानमा सन् 2014मा गरिएको हमलामा मारिएका बालबालिकाका परिवारले सैनिक हिरासतमा रहेका आक्रमणको घटनासँग सम्बन्धित एक लडाकु कसरी फरार भयो भन्ने पत्ता लगाउन सर्वोच्च अदालतका प्रधान न्यायाधीशसँग आग्रह गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।